यो काम परिवारको लागि नै हुनेवाला छ, त्यो कुरा सोच्नुहोस् है त। मैले आफ्नो परिवारको बारेमा आजै सोच्नुपर्छ भन्नुको मतलब हामीले सोच्न कहिल्यै पनि ढिला गर्नु हुँदैन। हेर्नुहोस् है, सोच्न पैसा लाग्दैन, जति छिटो सोच्नुहुन्छ उति छिटो हजुर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। सबभन्दा पहिला भविष्य उनीहरूको लागि हो जसले त्यसको लागि आज तयारी गर्छ। भविष्य भनेको के हो? फ्युचर, अब आउने दिन 10 साल 15 सालपछि के हुनेवाला छ कसैलाई थाहा छ? कसैलाई थाहा छैन। हेर्नुहोस्, भोलि के हुन्छ कसैलाई थाहा छैन। तर आज हामी के को लागि काम गर्छौँ त? भविष्यको लागि नै काम गर्छौँ, होइन? अब भविष्यमा हजुर चाहिँ स्वस्थ रहन चाहनुहुन्छ भने तयारी के गर्नु पर्यो? आजैबाट गर्नु पर्यो, होइन त म्याडम? अब भविष्यमा हजुर धनी बन्नु छ भने के गर्नु पर्यो? काम पनि आजैबाट गर्नु पर्यो। हेर्नुहोस्, 10 सालपछि धनी बन्नको लागि काम आजबाट सुरुवात गर्नुपर्छ। 10 सालपछि हजुरले चाहिँ स्वास्थ्य रहनु छ भने प्रडक्टहरूलाई आजैबाट चाहिँ आफ्नो शरीरलाई चाहिँ राम्रो खालको न्युट्रिसन दिन जरुरी छ है। र यो भनेको अब हामीले भविष्य बनाउनको लागि काम आजैबाट सुरु गर्नुभयो भने बल्ल उसको जिन्दगीमा राम्रो हुनेवाला छ। भास्ट भिजनरी हुन एकदमै जरुरी छ। भास्ट भिजनरी भनेको अब आउने 10-15 सालपछिको भविष्य हेर्नुहोस्, होइन? त्यसको लागि काम गर्ने हो। हेर्नुहोस्, भविष्यको लागि काम गर्ने हामीले यो। ल हेर्नुहोस्, जस्तै पास्ट भनेको चाहिँ हाम्रो बितेको दिनहरू छ, जो हामीले चाहिँ आजभन्दा धेरै पहिला जो काम गऱ्यौँ त्यस्तै काम गर्दै गर्दै आज हामी अहिलेसम्म आयौँ भने त्यही काम गर्दै गयौँ भने भविष्य पनि हाम्रो त्यस्तै बन्ने होला हेर्नुहोस्। त्यही भएर भविष्यमा हामीले के गर्नु जरुरी छ, केही नयाँ चेन्जेस ल्याउनको लागि नयाँ काम गर्न एकदमै जरुरत छ है। सबभन्दा पहिला हेर्नुहोस् त, what is passive income? धेरै मान्छेलाई यो कुरा थाहा छैन, प्यासिभ इन्कम पनि हुन्छ भन्ने कुरा छैन। प्यासिभ इन्कम भनेको के हो, होइन? सबभन्दा पहिला प्यासिभ इन्कम भनेको आफूले काम नगर्दा, आफू त्यहाँ मौजुद नहुँदा, प्रेजेन्ट नहुँदा पनि जो अरूद्वारा आउने पैसालाई प्यासिभ इन्कम भनिन्छ। हेर्नुहोस्, प्यासिभ इन्कम कमाउनको लागि जहिले पनि टिम हुनुपर्छ। हेर्नुहोस्, हजुरसँग टिम हुनुपर्छ क्या, कि त कस्टमर हुनु पर्यो कि त एउटा कस्टमर पनि टिम हो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि प्यासिभ इन्कम भनेको चाहिँ यस्तो इन्कम रहेछ जो इन्कम आफू प्रेजेन्ट नहुँदा पनि, आफूले काम नगर्दा पनि अरूद्वारा पैसा आउनेलाई प्यासिभ इन्कम भनिन्छ। And why it is important, यो किन जरुरत छ त? प्यासिभ इन्कम किन जरुरत छ त? कसैले भन्न सक्छ म्याडम? प्यासिभ इन्कम किन जरुरी छ?